सरोकारमा स्वागत छ। म पूजनी श्रेष्ठ। नेपाली हिन्दू महिलाहरूले गर्ने कठिन व्रतको पर्व श्री स्वस्थानी व्रत सुरु भएको छ। यो पर्व पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्छ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ अनि यो पर्वको महिमा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन कठोर व्रत बसेको र चिताएको पूरा भएको विश्वाससँग पनि जोडिएको छ। विशेष गरी महिलाहरू बढी व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरिए जस्तै सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने जनविश्वास रहिआएको छ। श्री स्वस्थानी व्रत कथा र माघ स्नानको प्रचलन कसरी रह्यो अनि यसको धार्मिक सांस्कृतिक महत्त्व के कस्तो छ त, यो हाम्रो आजको सरोकारको विषय हो।
हिन्दू महिलाहरूले विशेष श्रद्धा भक्तिपूर्वक मनाउने एक महिने व्रत श्री स्वस्थानी बिहिबारबाट सुरु भएको छ। आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ नेपाली हिन्दू महिलाले एक महिनासम्म श्री स्वस्थानीको व्रत बस्ने गरेका छन् र यो हाम्रो धार्मिक परम्परा हो। यो व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्छ। विशेष गरी सत्ययुगमा भगवान विष्णुको कृपा अनुसार हिमालय पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानी व्रत बसेको कथामा उल्लेख छ। श्री स्वस्थानीको व्रतको प्रभावले शिव र पार्वतीको विवाह भएको मान्यता अनुसार परापूर्व कालबाटै चिताएको पुग्ने विश्वासमा श्री स्वस्थानीको व्रत बस्ने चलन चलेको धर्मशास्त्रका अध्येताहरू बताउँछन्। यो एक महिनाको अवधिमा स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्य र कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने र सुनाउने परम्परा छ। श्री स्वस्थानीको व्रतकालमा काठमाडौँको साँखुस्थित शाली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी तथा सतीदेवीका अङ्गपतन भएका शक्तिपीठहरूमा घुइँचो लाग्ने गर्दछ। श्री स्वस्थानीको व्रतमा धेरैजसो नेपाली भूमिमा रहेको पवित्र धार्मिक आस्थाका केन्द्रको वर्णन गरिएको छ। श्री स्वस्थानीमा चर्चा गरिएको शाली नदी र श्लेष्मान्तक वन नेपालमै रहेकाले पनि यसको महत्त्व बढी भएको हो। कथामा उल्लेखित हुने विषय र घटना नेपालकै सेरोफेरोमा भएको स्कन्द पुराणमा उल्लेख छ। साथै हिन्दू धर्मग्रन्थहरूमा उल्लेख भए अनुसार पार्वतीका पिता हिमालय पनि नेपाली हिमक्षेत्रमा रहेको धार्मिक विश्वास रहिआएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतको सुरुवात हुन्छ। पौष शुक्ल चतुर्दशीको दिन हातखुट्टाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर व्रतको आरम्भ गर्नुपर्दछ। यसरी पवित्र भएर हविष्य अर्थात् दुध, दही, जौ, गहुँ, चामल, तिल, घिउ, सक्खर जस्ता सात्विक पदार्थ भोजन गर्ने चलन छ। सोही दिन सरसफाई गरी श्री स्वस्थानी माताको स्थापना गरिन्छ। एक महिना व्रतकालभरि फलैँचा अथवा खाटमा सुत्न हुँदैन, भूमिमा शयन गर्नुपर्छ भन्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ।
श्री स्वस्थानी व्रतकथा एउटा पुस्तकाकार कृतिमा रहेको छ, ग्रन्थको रूपमा रहेको छ र यो ग्रन्थ नेपालको मौलिक सृजना हो र नेपालको मौलिक शास्त्र हो। यो सार्वजनिक शास्त्र होइन, सार्वजनिक शास्त्र होइन, नेपाली मौलिक शास्त्र हो र नेपाली मौलिक शास्त्रमा जुन प्रकारले श्री स्वस्थानी माताको व्रतको महिमा गान गरिएको छ र त्यसभित्रका कथा प्रसङ्गहरू, उपकथा प्रसङ्गहरू जस्तै राखिएका छन्, ती सबै नेपाली माटो, नेपाली धरती, नेपाली आकाश, नेपाली वातावरण सुहाउँदा किसिमका रहेका छन्। त्यसैले पनि श्री स्वस्थानी व्रतकथा नेपाली मौलिक व्रतकथा हो र नेपाली मौलिक शास्त्र हो। त्यसैले हामीले यसलाई बढीभन्दा बढी सम्मान गर्नुपर्दछ भन्ने कुरामा कुनै दुई मत रहँदैन। श्री स्वस्थानी व्रतकथाको महिमा कथाको महिमा होइन, श्री स्वस्थानीभित्र भएको त्यसको साइन्टिफिक अवस्थितिको महिमाको वर्णन हो। त्यसलाई हामीले वैज्ञानिक ढङ्गबाट, व्यवहारिक ढङ्गबाट बुझ्ने कोसिस गर्नुपर्दछ। जब हामीले वैज्ञानिक र व्यवहारिक ढङ्गबाट श्री स्वस्थानी व्रतकथालाई बुझ्दछौँ तब हाम्रो जीवनमा डाइरेक्सन प्राप्ति हुन्छ, निर्देशन प्राप्ति हुन्छ र त्यो निर्देशन बमोजिम हाम्रा जीवनका हरेक पहलुहरू अगाडि बढ्न सक्छन्, हरेक क्रियाकर्महरू अगाडि बढ्न सक्छन् र बढाउनु पनि पर्दछ। जीवनमा आइपर्ने सुख दुःख, उहापोहहरू, उकाली ओह्रालीहरू जे जस्ता रहेका छन्, जीवनको जन्म जरा मृत्यु आदि इत्यादिका अवस्थितिहरू जुन छन् तिनीहरूलाई साँच्चै नै सारगर्भित रूपले श्री स्वस्थानी व्रतकथाले पूर्णता दिएको छ र त्यो पूर्ण शास्त्र हो, त्यो अपूर्ण शास्त्र होइन। र पूर्ण शास्त्र भएको कारणले पनि हामी सबैको जनजनमा प्रिय रहेको शास्त्र हो।
दिनको एक छाक सात्विक भोजन गर्ने र पुरुष व्रतालुले व्रत समापन नहुन्जेल दारी तथा कपाल काट्न हुँदैन भन्ने मान्यता छ। महिना दिनसम्म एक भक्त भएर ईश्वरको पूजामा सामेल हुनुपर्ने भएकाले पनि श्री स्वस्थानी व्रतलाई निकै कठोर मानिन्छ, किनकि महिनाभरि अनिवार्य ब्रह्मचार्यको पालना गर्नुपर्ने धार्मिक अनुशासन रहेको छ। व्रतको पहिलो दिन अर्थात् पौष शुक्ल पूर्णिमाका दिन बिहानै उठी नदीमा स्नान गरी शुद्ध वस्त्र पहिरिएर कुशको आसनमा नभए उनको त्यो पनि नभए कम्बलको आसनमा बसेर पूजा गर्नुपर्दछ। त्यसपछि तामाको लोटामा पञ्चगव्य अर्थात् गोबर, गोमूत्र, दुध, दही र घिउका साथै तिल, सर्स्यौँ र जौ हाली वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक बनाएर मन्त्र उच्चारण गरी सम्पूर्ण पूजा सामग्री र आफूमाथि छर्कने चलन छ। यसरी विधिपूर्वक एक महिनासम्म श्री स्वस्थानी माताको नियमअनुसार व्रत बस्दा आजसम्म मन, वचन र कर्मले जानी नजानी गरेका सम्पूर्ण पाप नाश भई यस लोकमा सुख शान्ति प्राप्त भई अर्को लोकमा शिवलोक प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। यो व्रत कालमै आफूले विगतमा खाएका अभक्ष्य पदार्थको प्रायश्चित वा शुद्धिका लागि गोदान गर्ने र दीप, गणेश र कलशको पूजा गरी भविष्यमा अभक्ष्य पदार्थ सेवन नगर्न बाचा पनि गरिन्छ। हरेक दिन नित्य पूजापछि आफूले जुन कामना चिताएको हो त्यो कामना पूर्ण होस् भनी श्री स्वस्थानी मातालाई अर्घ दिइन्छ। त्यसपछि साँझमा श्री स्वस्थानी माताको कथा वाचन गरी परिवारजन, आफन्त, छिमेकी लगायतलाई सुन्ने वा सुनाउने चलन छ। यसरी एक महिनासम्म नित्य पूजा कार्य गरी माघ शुक्ल पूर्णिमाको दिन व्रतको समापन गरिन्छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशानुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। सोही विश्वासको निरन्तरता पौष शुक्ल पूर्णिमाको दिनदेखि एक महिनासम्म काठमाडौँको साकुमा रहेको साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला लाग्ने गरेको छ, जुन मेला यो वर्ष कोरोना महामारीका कारण प्रभावित बनेको छ।
श्री स्वस्थानीको व्रतमा धेरैजसो नेपाली भूमिमा रहेको पवित्र धार्मिक आस्थाका केन्द्रको वर्णन गरिएको छ। श्री स्वस्थानीमा चर्चा गरिएको साली नदी र श्लेषमान्तक वन नेपालमा रहेकाले पनि यसको महत्त्व बढी भएको हो। कथामा उल्लेखित हुने विषय र घटना नेपालकै सेरोफेरोमा रहेका छन् अनि विधिपूर्वक श्री स्वस्थानी माताको नियम अनुसार व्रत बस्दा मन, वचन र कर्मले जानी नजानी गरेका सम्पूर्ण पाप नाश हुन्छ पनि भनिन्छ। यो हिन्दू धर्म ग्रन्थहरूमा वर्णन भएको धार्मिक मान्यता हो। यही आस्था र मान्यताको निरन्तरता श्री स्वस्थानी व्रत कथा सुरु भएको छ। श्री स्वस्थानी माताले सबैको कल्याण गरून्। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाई हाम्रै परिवेशका सेरोफेरोका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।